दिन 23 तारिक 9 महिना 2021 आज हाम्रो दुधे शाखाबाट सेरेले पार्टीको भाइहरूलाई माथि निम्ताएर उहाँले बोलाएर बोनस दिन्छु भनेर हाम्रो कन्ट्र्याक्टर जिरोको कन्ट्र्याक्टर भाइले उहाँलाई बोलाएर माथि जाँदाखेरि चाहिँ उहाँलाई अचानक झन्डा थमाइदिएकोमा त म के भन्नु चाहन्छु भने म यो विषय लिएर घोर भर्त्सना गर्दैछु।
23 तारिक।
म जेएनएलएफको सेन्ट्रल कमिटीको हैसियतमा म बोल्दैछु, त्यही मात्रै नभएर म यो खरसाङको अब्जर्भरका हैसियतमा पनि बोल्दैछु र उहाँहरूलाई म घोर भर्त्सना गर्दैछु ताकि हाम्रो जेएनएलएफ पार्टीबाट भाइहरूलाई उहाँहरूलाई निम्ताएपछि उहाँहरूले बोनस दिन्छु भनेपछि उहाँहरू पैसाको निम्ति जानैपर्छ। किनभने दसैँ आयो, उहाँहरूले दुःख भक्त गरेको त्यो कामको दाम अनि उहाँहरूले दुःख भक्त गरेको बोनस दिँदैछ भनेपछि उहाँहरू त फाला लिएर पनि जाने हो। त्यसले गर्दाखेरि उहाँहरू जाँदाखेरि अचानक दुई तिन भाइ, यी व्यक्ति भाइहरूको नाम पनि दिन्छु, यहाँ हाम्रोबाट जेएनएलएफ पार्टीको, हाम्रो जेएनएलएफ पार्टीको सदस्य, शाखाको सदस्य मध्ये उहाँ चाहिँ शाखाको सदस्य मध्ये हो। यहाँ माथि मनोज प्रधान भाइ डम्पेटा उहाँ चाहिँ पक्का हो गएको, तर उहाँहरूले भन्नुभएको रहेछ अहिले भर्खर मात्रै हामीले प्रेस मिटमा देख्यौँ कि 70 घर जेएनएलएफ चाहिँ आज हाम्रो अनित ज्यूको नयाँ पार्टीमा सामेल भयो भनेर उहाँहरूले एउटा प्रेस मिट दिनुभएको छ। त्यो सरासरी गलत, म गलत भनेर म ठोक्क दिएर भन्दैछु। त यो खालको एउटा भ्रममा नपारिदिनुहोस्। तपाईँहरूले जे जस्तो भए पनि मान्छे आउँछ जान्छ, जुनै पार्टीमा पनि जान्छ, इच्छुक हो, हामी रोक्नु सक्दैनौँ। तर यसरी तपाईँहरूले भुल भ्रान्तिहरू चाहिँ तपाईँहरूले नफैलाइदिनुहोस् भन्दै तपाईँहरूलाई म निवेदन पनि गर्छु।
म पङ्खाबारी गिद्धे पहाड समष्टिको भाइस प्रेसिडेन्ट, मेरो नाम टिका तामाङ हो। र आज विशेष 23 तारिक सेप्टेम्बरको दिन जुन प्रकारले आज अनित थापाज्यूले हाम्रो दुधियावासीहरू जेएनएलएफ पार्टीबाट 70 घर गयो भनेर उहाँहरूले प्रेस मिट गर्नुभएको रहेछ। हो, उहाँहरू जानुभएको, तर उहाँहरू 70 जना होइन, हाम्रो जेएनएलएफ पार्टीको एउटा साधारण सदस्य मनोज प्रधानज्यू उहाँ चाहिँ जानुभएको हो। र बाँकी चाहिँ उहाँहरू जति पनि जानुभएको छ, पहिला गोजामुमो टूको हो, उहाँहरूले झन्डा थाप्यो, नयाँ झन्डा थाप्यो, तर तिनीहरूकै पार्टीको हो। पहिले उहाँहरूले झन्डा थापेर आज प्रेस मिट दिएर एउटा जेएनएलएफलाई बदनाम गर्ने काम गरिरहेको छ। यस्तो कामहरू छोडिदिनुपर्छ दाजु तपाईँले, किनभनेदेखि पहाडमा जति जेएनएलएफलाई ड्यामेज पार्नु खोज्नुहुन्छ त्यति तपाईँको पार्टी भत्केर जान्छ। किनभने दार्जिलिङमा जेएनएलएफले एउटा मुद्दा बोकेर हिँडेको पार्टी हो, यसमा सोचनीय छ, तपाईँहरूले सोच्नुपर्ने हो। तर जेएनएलएफ पार्टीको एकजना व्यक्तिले समर्थन गर्दैमा 70 जना भनेर यो अफवाह फैलाउनु चाहिँ यो राम्रो काम होइन। र तपाईँहरूले जुन प्रकारले अब हाम्रो जेएनएलएफ पार्टी दुधियामा कोही पनि हल्लिनेवाला छैन। जेएनएलएफ पार्टी यस्तो पार्टी हो जुन पार्टी चाहिँ हामीले आपा सुभाष घिसिङको पालोदेखि गरेर आएको हो र आपा सुभाष घिसिङको भिजनमा हामी हिँडिरहेको छौँ र हामी हिँडिरहनेछौँ। र हामीलाई तपाईँहरूले यस्तो प्रकारको भारीहरू नगरिदिनु होला, किनभनेदेखि हामी यहाँनिर सबै हामी एकचित भएर बसेको छौँ र जेएनएलएफ पार्टीलाई दुधेमा हल्लाउनु पनि सक्दैन। यो मेरो तपाईँहरूलाई त्यो एउटा चेतावनी पनि हो र हामीलाई हल्लाउने कोसिस पनि नगर्नुहोस्, हाम्रो बदनाम पनि नगरिदिनुहोस् र तपाईँहरूले आफ्नो पार्टी सञ्चालन गर्नुहुन्छ राम्रो तरिकाले गरेर जानुहोस्, तपाईँहरूको राम्रो होलोस्, फलोस् फुलोस् तपाईँहरूको पार्टी। हाम्रो पार्टी अब हामीसँगै छ, हामी जेएनएलएफ आफ्नो मुद्दाको लागि गरेको, हामीले पार्टी पनि गरेको छैनौँ, हामी जाति र माटोलाई